कोठाको ढोकाहरू एक्कासी आफै बन्द भयो क्या। त्यसपछि चाहिँ एकजना साथीलाई चाहिँ कसैले एउटा अदृश्य चिजले तानेको अनुभव भएछ क्या। त्यो साथीले चाहिँ मलाई कसैले तान्यो यार, मलाई बचा भन्न थालेछ। कसैले पिटेको जस्तो मलाई पोलिरहेछ होइन, एकचोटि हेरिदिनु भन्दाखेरि चाहिँ त्यहाँ 5 औँलाको डाम जुन चाहिँ रङ्गीचङ्गी कलरका क्या, एउटा बत्ती बलेको साइडबाट चाहिँ मुनिबाट त्यो पानीका फोकाहरू उम्लिने क्या, त्यस्तो देखियो। सबैजना चकित पऱ्यो त्यो त्यस्तो प्रकारको जोखना हेर्दाखेरि, अब किन कसरी उम्लिरहेछ त होइन, अरू बत्तीहरूमा चाहिँ त्यो उम्लिएको छैन र जहाँ त्यो एउटा बत्ती छ त्यहाँ उम्लिएको। त्यसपछि जान्नेले थाहा पाइहाल्नुभयो के भयो भन्ने कुरो। आज चाहिँ उसलाई अलिकति त्यहाँनिर केही भाँसिएको जस्तो अनुभव हुन थालेछ क्या। दलदल हुन्छ नि त प्रायः होइन, त्यो साथी चाहिँ त्यो दलदलमा अलिकति भित्र नै परिसकेको थियो क्या।
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो र अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र आज पनि मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते,
के छ विजयजी खबर तपाईँको?
मेरो खबर सबै ठिक छ।
हाम्रो एकदमै राम्रो फेस्टिभल, इन्जोएबल फेस्टिभल होली पनि नजिकिँदैछ होइन?
हजुर,
यही सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा भनेको थिएँ नि, यस्तै सन्दर्भमा एउटा केही कुराहरू उठाउन पाएँ अडियन्सहरूले पनि रमाइलो मान्नुहुन्थ्यो कि होइन, फेस्टिभल अनुसारकै भनौँ न, ट्रेन्डिङ टाइपकै कोही कुरा उठाउन पाएँ भने यस्तै केही घटना छन् त हामीसित डरलाग्दा घटनाहरू जुन चाहिँ होलीसँग सम्बन्धित होस् या त्यसले चाहिँ अब होलीका कुराहरू उठान गरोस्, के छ हामीसित यस्तो?
पक्कै पनि होइन, मसँग एउटा होलीको कथा पहिलादेखि नै थियो। अब आज तपाईँले मौका दिनुभयो मलाई यो होलीको बारेमा होइन कथा भन्ने। प्रायः अब यो होली चाहिँ अब कलरको होली खेलिन्छ होइन, अनि अब तपाईँको प्रायः यहाँ चाहिँ अब हामी पानीको रङ होइन, पानी अनि त्यसपछि विभिन्न कलरहरूले मनाउने गर्छौँ। तर प्रायः तराई भेगमा चाहिँ पानीलाई छोडेर रङको मात्र होली खेल्ने चाहिँ धेरै चलनहरू छ नि त। त्यस्तै गरी मलाई एउटा घटना याद आयो है। यो चाहिँ एउटा गाउँमा घटिएको सत्य घटना हो है। के भएछ भन्दाखेरि दिनभरि साथीभाइ मिलेपछि होली खेल्ने एउटा प्रोग्राम बनाएर सबैजना खेल्ने चलन छ। अब तराईतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको साथीभाइ मिलेर ढोलक बजाएर होइन, हामी यहाँ जसरी देउसी भैलो खेल्छौँ नि, जसरी यहाँ देउसी भैलो खेल्छौँ त्यसरी नै आफ्नो चिने जानेको गाउँघरमा चाहिँ साथीभाइको घरमा गएर त्यसरी चाहिँ होली खेल्ने चलन हुन्छ है।
हजुर।
उसको घरमा जाने होइन, रमाइलो गर्ने, ढोलक बजाउने, गीत गाउने र नाच्ने होइन, रमाइलो गर्ने र उनीहरूले चाहिँ त्यहाँ आए बापत उनीहरूलाई चाहिँ त्यो खाजा खाना नास्ताहरू दिने चलन हुन्छ नि त। त्यसरी नै 4-5 जना केटाहरू, त्यस गाउँका केटाहरू होइन, उनीहरू चाहिँ त्यो होलीको लागि चाहिँ एकदम जहिले पनि के होली आएपछि चाहिँ उनीहरूको त्यो टोली चाहिँ घरमा आउनुपर्छ भन्ने खालको माहौल बनाएका रहेछन्। र यसपालि पनि त्यसरी नै होली खेल्ने भनेर उनीहरू चाहिँ होली खेल्न लागे। दिनभरि होली खेले र अनि अब होली चाहिँ हामी प्रायः अब साँझ साँझ भएपछि त खेल्दैनौँ नि त होइन। अब त्यस्तै साँझ हुने ठाउँ बेलामा चाहिँ एउटा अन्तिममा एकजना साथीको घरमा होली त्यहाँ खेल्ने र अनि त्यहाँ घोट्टा खाने भनेर सबैजनाको प्लान पहिला बनाएका रहेछन्। अनि सबैजना त्यस घरमा गए, नाचगान गरे होइन मजाले, अनि र घट्टा पनि खाए। अब घट्टा खाइसकेपछि चाहिँ अब खाँदा खाँदै अलिअलि रिमरिम सबैलाई भइहाल्छ होइन, कोहीलाई त चाँडो पनि छुन्छ किनकि त्यसमा भाङ मिसाएको हुन्छ नि त, भाङले बनाएका विभिन्न कुराहरू खाएपछि अवश्य नै सबैलाई हान्ने गरिहाल्छ नि होइन, हाई भयो भनौँ न। अनि उनीहरू अब त्यस अब होली त अब लगभग सिद्धियो, साँझ पनि भयो, अब कहाँ जाने त नुहाउनलाई भन्दाखेरि अब सबैजना केटाहरू नजिकको घर नजिकै एउटा दह रहेछ त्यहाँ, अनि त्यही दहमा गएर सबैजना नुहाएर आउँ होइन, अनि आफ्नो आफ्नो घर जाउँला भनेर उनीहरूले प्लान बनाएर त्यस दहमा गएछन्। अनि त्यस दहमा गएर सबैजना नुहाउन सुरु गरे। तर त्यस दह चाहिँ त्यति गहिरो थिएन कि, तपाईँको धेरै गहिरो भन्नालाई चाहिँ घाँटी घाँटीसम्म होइन, त्यो अब आफू हिँड्न सक्ने त्यतिसम्मको मात्रै गहिरो थियो क्या। अनि सबैजना नुहाएर सफा भएर जाने क्रममा चाहिँ एकजना साथी चाहिँ म चाहिँ अझै नुहाउँछु भनिरहेको रहेछ होइन। अनि उसकै लैलैमा अर्को साथी पनि ल ठिक छ त्यो नुहाउँछ भने म पनि किन ननुहाउनु त भनेर ऊ पनि जङ्गिन थालेछ। तर केही मिनट खेलिसकेपछि अरू जाने तर्खर गर्न थालिसकेपछि चाहिँ अर्को साथीलाई चाहिँ होइन म चाहिँ खेल्दिनँ भनेर ऊ चाहिँ निस्केछ। अनि अर्को साथी चाहिँ होइन म अलिक अगाडिसम्म खेलेर आउँछु, वार पार गर्छु भन्ने हिसाबले चाहिँ ऊ चाहिँ लागेछ होइन। तर केही मिटर अगाडि गइसकेपछि चाहिँ त्यो साथी चाहिँ डुबेछ जसरी होइन, ए मलाई बचाऊ बचाऊ भन्न थालेछ क्या।
हजुर।
अनि अरू साथीहरूले चाहिँ अब त्यहाँ सबलाई थाहा छ त्यति गहिरो त छैन यो दह, तर पनि यसले हामीलाई किन झुकाइरहेछ होइन, बचाऊ बचाऊ भन्दैछ र डुबेसरी गरिरहेछ क्या। त्यो हरकत देखेर एकजना साथीले चाहिँ होइन है केही न केही चाहिँ भएको छ यसलाई होइन, त्यत्तिकै त यस्तो त नहुनुपर्ने, न केही भयो कि भनेर अर्को साथी चाहिँ फेरि लुगा खोलेर झ्याममा हाम फालिहालेछ पानीमा। र त्यो साथीलाई चाहिँ त्यस ठाउँमा अब बचाउनलाई पुगेछ। र नभन्दै त्यो ठाउँमा चाहिँ हिजो अस्ति न पनि उनीहरू नुहाइरहेको हो नि त होइन, तर आज चाहिँ उसलाई अलिकति त्यहाँनिर केही भाँसिएको जस्तो अनुभव हुन थालेछ क्या। दलदल हुन्छ नि त प्रायः होइन, त्यो साथी चाहिँ त्यो दलदलमा अलिकति भित्र नै परिसकेको थियो क्या। जबसम्म उसले बचाउ भन्दै थियो उसको चाहिँ घाँटी घाँटीसम्म पानी थियो, अझै दलदलमा पर्न थाल्यो। किनकि जब तपाईँ दलदलमा पर्नुहुन्छ तपाईँ जति हल्लिनुहुन्छ त्यति भाँसिन्छ क्या। अर्को साथीलाई थाहा भइहाल्यो जो चाहिँ बचाउन गएको छ, उसले बल्ल तल्ल गरेर त्यो साथीलाई बाहिर लिएर आयो। जब त्यो साथीहरूले उसलाई बाहिर लिएर आयो होइन, उसको तिघ्रादेखि मुनि जुन खुट्टा छ नि त्यो खुट्टा त पुरै रगत, अब हाम्रो हातमा केही प्याट्टा हानेपछि एउटा रातो डाम बस्छ नि, त्यस्तै डाम होइन, खुट्टामा रगत जमेका जस्तै डाम हुन्छ नि, उसको थाइदेखि मुनिसम्म पुरै रातो क्या, जहाँ जतिसम्म ऊ भाँसिएको थियो त्यति पार्ट चाहिँ पुरै रातो होइन, एकदम रातो भएर ऊ हिँड्नै सकेन। अब हिँड्नै नसक्ने, अब साथीहरूले त एक्टिङ पनि गर्यो कि भन्ने पनि भयो, तर त्यो रातो खुट्टा जुन देख्यो उसको होइन, त्यो अब रगत जमेको जस्तो त्यो खुट्टा जुन देखियो, त्यो देखेपछि हिँड्ने प्रयास गर्न किन नहिँड्न सक्ने अथवा के भयो भन्ने कुरा सबलाई भयो। त्यस दिन सबै साथीभाइहरूले बोकेर उसलाई घर लिएर गए। घरमा घरका परिवारहरू पनि चकित होइन, त्यस दहमा चाहिँ त्यसरी पौडी खेल्नु चाहिँ नहुने, तिमीहरू अझ बिचबिचमा चाहिँ जानै नहुने भन्ने कुराहरू पनि घरका मान्छेहरूले गरे क्या होइन। तर त्यो रातो त अब हटेन, त्यो रातोको कारणले गर्दा ऊ हिँड्न पनि सकेन क्या होइन, उसलाई प्यारालाइज भएको जस्तो, अब त्यो खुट्टा नै नचल्ने भएपछि हस्पिटल पनि लगेर देखाइयो होइन। अनि हस्पिटलमा चाहिँ के कुरा गरे भन्दाखेरि चाहिँ यो चाहिँ एलर्जीको कारणले गर्दा यस्तो भएको हो भनेर डक्टरले केही औषधि पनि लेखेर दिनुभएछ। यो अब साधारण हो, यो प्राय फोहोर पानीमा खेल्दाखेरि चाहिँ यस्तो हुने गर्छ भन्ने कुराहरू चाहिँ डक्टरहरूले गर्नुभएछ र औषधि दिनुभएछ र केही हप्तामा यो निको हुने पनि कुरा गर्नुभएछ। तर एक हप्तासम्म पनि त्यो औषधि उहाँले त प्रयोग गर्नुभयो, तर त्यो खुट्टाको त्यो लक्षण चाहिँ भने जस्ताको त्यस्तै अझ झन् बल्झिएको जस्तो देखिन थालियो के। त्यो औषधिले केही पनि रियाक्सन गरेन। अनि त्यो कुरा पनि काम नलागेपछि घरका परिवारहरूले चाहिँ उहाँलाई चाहिँ अब नजान्नेका पो देखाउने हो कि एकचोटि भनेर पनि सरसल्लाह गर्नुभएछ र नजिकै घर वरिपरिकै चिनेका एउटा जान्ने मान्छेका लिएर पनि जानुभएछ। र जान्ने मान्छेले जब उहाँलाई जान्ने मान्छेका लगियो र उहाँले हेर्नुभयो र त्यो हेरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि यसको लागि चाहिँ एकचोटि जोखना हेर्नुपर्छ, के भएको हो भने पत्ता लगाउन सकिएन, किनकि यस्तो रातो छ, यस्तो केस त अहिलेसम्म हेर्नु भएको थिएन उहाँले होइन। अब डक्टरले भनेअनुसार त एलर्जी हो भन्ने कुराहरू गर्नुभएको छ, अब कसरी त यो के गर्ने भनेर उहाँले एकचोटि जोखाना पनि हेर्न थाल्नु भएछ। र जोखाना हेर्ने, जोखाना त थरी थरी किसिमको तरिकाले हेर्ने गरिन्छ नि त होइन, कतै पानीमा हालेर होइन उ गरेर, कतै चामल केलाएर, अब विधिहरू प्राय अब जान्ने अनुसार फरक पर्छ होला सायद जोखाना हेर्नेमा पनि। र त्यहाँ चाहिँ पानीको माध्यमबाट, किनकि उहाँ चाहिँ पानीमै त्यस्तो भएको हो नि त, त्यो भएको कारणले गर्दा थालमा पानी हालेर र करुवा भन्ने जुन पानी खाने हुन्छ नि त्यो घोप्टो बनाएर र त्यस करुवामाथि चाहिँ बत्ती बालेर क्या, जुन बाटिएका धुप हुन्छ नि त्यो राखेर त्यसरी जोखाना हेर्न थाल्नुभएछ। र त्यो जहाँ जहाँ उहाँले अब त्यो एउटा पोजिसन हुँदो रहेछ त्यो बत्तीको पनि है, त्यो बत्तीको हरेक कुनै भगवान्, कुनै देवी, कुनै अब अनेक हुन्छ नि त, त्यसको नाममा बालिएका बत्तीहरू हुँदो रहेछन्। र एउटा बत्ती बलेको साइडबाट चाहिँ मुनिबाट त्यो पानीका फोकाहरू उम्लिने क्या, त्यस्तो देखियो। सबैजना चकित परियो त्यो त्यस्तो प्रकारको जोखाना हेर्दाखेरि, अब किन कसरी उम्लिरहेछ त होइन, अरू बत्तीहरूमा चाहिँ त्यो उम्लिएको छैन र जहाँ त्यो एउटा बत्ती छ त्यहाँ उम्लिएको। त्यसपछि जान्नेले थाहा पाइहाल्नुभयो के भयो भन्ने कुरो। जान्नेले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यस केटाले त्यस पौडी खेल्ने बेलामा त्यस दहमा उहाँले चाहिँ पिसाब फेरिदिनु भएको रहेछ होइन, जुन कुरा उहाँले अरूलाई चाहिँ भन्नुभएको रहेछ। पिसाब फेरेको कारणले गर्दाखेरि त्यहाँ रहेका नाग देवता भन्ने गरिन्छ नि त, प्रायः दहमा नागहरू हुन्छ नि त, नाग दह भन्नेहरू हुन्छ। नाग देवता रिसाएको भएर उहाँलाई नाग लागिएको रहेछ। र उहाँ त्यो जान्नेले चाहिँ के गर्नुभयो भन्दाखेरि केही मन्त्र फुकेर उहाँलाई केही खरानी र ऊ दिएर यसको चाहिँ अनि दुध हुन्छ नि, दुध लगेर त्यस कुवामा चाहिँ चढाउनु पर्ने कति दिन विधि एउटा बताउनु भएछ र उहाँले त्यही विधिलाई चाहिँ अप्नाउनु पनि भएछ। र केही दिनमा त्यो विधि गर्ने लगत्तै उहाँको त्यो खुट्टामा सुधार पनि आएछ क्या। जति दिन उहाँ त्यहाँनिर गएर त्यो गर्नुहुन्थ्यो त्यति नै उहाँको खुट्टाहरू राम्रा होइन, त्यो दागहरू हटिँदै हटिँदै गएछन्। यस्तो पनि अब हुने रहेछ होइन। एउटा नकारात्मक शक्ति मात्र होइन कि एउटा सकारात्मक शक्ति होइन, एउटा अब हामी भगवान्लाई त पोजिटिभ एनर्जी भनेर मान्छौँ नि त। सो एउटा यो कुराहरूलाई पनि मान्नुपर्ने रहेछ, किनकि हामी दहमा प्रायः जसो फोहोरै नगर्नु भन्छन् होइन। अब उहाँले अब त्यो फोहोर गरेको कारणले गर्दा पनि नागसाग लाग्ने होइन, अब जहाँ पाए त्यही पिसाब फेर्नुहुन्न भनिन्छ नि, किनकि अब हरेक ठाउँमा अब हाम्रो चलन अनुसार त हरेक ठाउँ त भगवान्को बास हुन्छ भन्ने गरिन्छ नि त। अब उहाँले त झन् दहमै त्यस्तो गरेपछि त त्यो अशुद्ध भयो होइन, पक्कै पनि त्यसको ऊ चाहिँ परिणाम चाहिँ उहाँलाई त्यसो।
अनि उहाँलाई चाहिँ पछि तपाईँको चाहिँ ठिकै भयो कि ठिक भयो, पुरै ठिक भएछ होइन?
हजुर, पछि चाहिँ उहाँलाई ठिक भएछ। हजुर, यो चाहिँ एउटा नाग लागेको कथा।
भनिन्छ नि त तपाईँको अब तपाईँको जस्तै पानीको मुहानहरूतिर तपाईँको हतपत ऊ नगर्नु भन्छन् नि त, तपाईँको पानीको मुहान नै त्यहाँनिर हुन्छ जहाँनिर चाहिँ नागको बास हुन्छ भन्छन् क्या। जहाँनिर बास छैन त्यहाँनिर पानी आउँदैन अरे क्या, तलबाट पनि आउँदैन भन्ने जुन एउटा चाहिँ हाम्रोतिर चाहिँ जनविश्वास पनि छ होइन।
हजुर
अनि हाम्रोतिर चाहिँ कस्तो खालको पनि छ भने तपाईँको चाहिँ तातो पानी पनि तपाईँको हुन्छ नि यत्तिकै नफालिदिनु क्या, तातो पानी पनि बरु त्यसलाई चाहिँ अलिकति पानी हालेर सेलाएर उ गरिदिनु क्या, नत्र भने उसलाई हुन्छ नि हाम्रो त उहरू त तल तलबाट हिँड्ने जुन ऊ हुन्छ पोल्छ नि त उहाँहरू त होइन। त्यही भएर चाहिँ त्यस्तो टाइपको चाहिँ जसरी पानी पनि तातो पानी यत्तिकै नफालिदिनु, उम्लेको पानी होइन नागलाई पोल्छ, त्यही भएर त्यसमा चाहिँ पानी हालेर उ गर्नु भन्ने छ होइन। त्यतातिर चाहिँ उहरू पनि नगर्नु, फोहोर पनि नगर्नु। उहाँले चाहिँ त्यो फोहोर गरेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यसरी समात्यो एउटा उसले शक्तिले, र उहाँलाई चाहिँ एउटा क्षमा याचना गर्न लगाइयो भनौँ न होइन त, क्षमा नै माग्न लगाइयो त्यो हिसाबले।
हजुर, पक्कै पनि हो।
त्यस्तै छ साथीहरू होइन। हजुरहरूले पनि अब यो कुरालाई चाहिँ अलिकति अब सुन्दाखेरि अन्धविश्वास नै लाग्ला, जसलाई चाहिँ परेको हुन्छ उसले मात्र थाहा पाउँछ। आज एउटा यस्तै घटना हामीलाई सुन्नमा आयो, त्यसैले एउटा सकेसम्म त कहीँ पनि फोहोर गर्नु राम्रो होइन होइन, तर पनि पानीको मुहान छेउछाउ त तपाईँको त फोहोर गर्नै भएन, किनभने अब दुनियाँभरमै सेभ वाटर भनेर चलिरहेछ होइन।
हजुर
त्यो हिसाबले पनि पानीको मुहान वरपर फोहोर गर्नै भएन। त्यो एउटा राम्रो सन्देशमूलक पनि रहेछ, डरलाग्दो भन्दा नि यो सन्देशमूलक भनौँ न होइन, अलौकिक घटना सन्देशमूलक।
हजुर हजुर हजुर।
अनि के छ त हामीसित यस्तै केही छ त अर्को पनि
यस्तै अब होली रिलेटेडै अर्को पनि एउटा कथा छ मसँग।
होलीकै सम्बन्धीमा?
हजुर, यो चाहिँ अब यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म केही कुराहरू तपाईँलाई सेयर गर्न चाहन्छु।
ए सुनौँ न त्यो पनि के छ।
एकजना व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ गौरव तिवारी हो। प्राय सबैजनालाई यो नाम अलिकति परिचित होला, जो चाहिँ अलौकिक शक्तिसँग चाहिँ रिलेटेड हुनुहुन्छ होइन। गौरव तिवारी यस्ता व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ यो प्यारानर्मल एक्टिभिटिजमा चाहिँ लागि परेर उहाँको मृत्यु पनि भइसकेको छ अहिले होइन। उहाँ अहिले यस दुनियाँमा हुनुहुन्न, तर उहाँको मृत्यु चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ सबै चाहिँ अन्यलमै हुनुहुन्छ अझ पनि होइन, के कारणले भयो भन्ने कुरा। किनकि उहाँ चाहिँ एकदम साइन्टिफिक रिजन धेरै खोज्ने मान्छे होइन, साइन्टिफिक कुरालाई धेरै मान्ने भएको भएर उहाँलाई चाहिँ यो अलौकिक शक्ति होइन, यो प्यारानर्मल कुराहरूमा चाहिँ अब यो अर्को यो अलौकिक कुराहरू जुन भगवान्प्रति हुन्छ नि, एउटा पोजिटिभ एनर्जी बारेमा चाहिँ त्यति ध्यान नदिएको भएर सायद उसलाई नेगेटिभ एनर्जीले मात्र सताएर उहाँको मृत्यु भएको हुनसक्छ। उहाँले धेरै त्यस्तो प्रोग्रामहरू, उहाँका भिडियोहरू युट्युबमा हामीले छरिभरि मजाले भेट्न सक्छौँ होइन। अब यस्तै उहाँ जस्तो एउटा निडर व्यक्ति हुनुहुन्थ्यो नि त, त्यस्तै एकजना एउटा गाउँमा त्यस्तै निडर व्यक्तिको एउटा कथा छ क्या मसँग है, मैले सुनेको, जो चाहिँ यो भूत प्रेत आत्मामा विश्वास नराख्ने, अरूभन्दा अलग देखिन खोज्ने होइन, म देखाउँछु म सक्छु भन्ने खालका व्यक्तिहरू जो चाहिँ ग्रुपमा होइन, अब एउटा यस्तै खालको एउटा घटना छ होइन।
हजुर।
किनकि हामीले अब नेगेटिभ एनर्जी मान्छौँ भन्यो भने पोजिटिभ एनर्जीलाई पनि मान्नै पर्ने हुन्छ होइन। किनकि अब भन्ने गरिन्छ नि तपाईँको कुनै अब हामी तपाईँ मलामी जानुभयो कसैको होइन, मलामी गएर तपाईँ घर आउनुहुन्छ, तपाईँलाई नचोखाइकन तपाईँलाई घर छिर्न दिइन्न होइन। यदि तपाईँ नुहाउन सक्नु भएन भने हामी सुन पानी छर्केर भए पनि भित्र प्रवेश गर्छौँ नि त।
सकेसम्म एउटा आगै भए पनि यसो उ गरेर होइन।
अब प्रायः तपाईँको यो अलौकिक कुराहरूमा लाग्ने व्यक्तिहरूलाई एकचोटि तपाईँले सोध्नु बुझ्नुभयो भने पनि उहाँहरू कहीँ गएर आइसकेपछि नुहाउनुहुन्छ होइन। किनकि आफूसँग टाँसिएर आएका कुनै पनि त्यस्ता नेगेटिभ एनर्जीलाई चाहिँ पखालेर चाहिँ जान्छ भन्ने एउटा मान्यता पनि छ नि त होइन। अब उहाँ गौरव तिवारीजी कस्तो हुनुहुन्थ्यो, उहाँ साइन्टिफिक रिजन धेरै खोज्ने भएर यस्तो कुरामा त्यति विश्वास नगर्ने र उहाँले कहिले पनि त्यो नेगेटिभ एनर्जीलाई फ्याल्नु भएन क्या आफ्नो बडीबाट।
हजुर।
किनकि त्यस्तै उसँगै रिलेटेड जस्तै खालको एउटा घटना जो चाहिँ यो अलौकिक कुरालाई चाहिँ विश्वास नराख्ने एउटा गाउँको एउटा कथा छ मसँग।
हुन्छ, सुनौँ।
यो कथा पनि यस्तै तराई भेगमै भएको घटना हो है। के रहेछ भन्दाखेरि त्यो गाउँमा पहिला एउटा दरबार रहेछ, एकदम पुरानो दरबार, जहाँ चाहिँ मान्छेहरू जाँदैनन्थे। किन नजाँदैनन्थे भन्दाखेरि चाहिँ त्यस दरबारमा चाहिँ एउटा बच्चीको लास गाडिएको छ, जो चाहिँ बच्ची चाहिँ मरेर त्यस दरबारमा गाडियो र त्यहाँ कोही पनि नबस्ने होइन। त्यत्तिकै अब त्यो गाउँभरिको मान्छेलाई चाहिँ अब भुतिया दरबार भनेरै चिनिने खालको दरबार रहेछ। के भएछ भन्दाखेरि त्यो केटाहरूले होलीको दिनमा के प्लान बनाए भन्दाखेरि आज हामी त्यस भुतिया घर होइन, त्यो महल, त्यो दरबारमा जाउँ र त्यो दरबारमा गइसकेपछि चाहिँ हामी के देखाइदिउँ अरूहरूलाई भन्दाखेरि यो दरबारमा भूत छैन, त्यहाँ जाउँ, भिडियो बनाउँ। उनीहरूले पनि त्यस्तै गौरव तिवारीले जस्तै होइन प्यारानर्मल एक्टिभिटिज हुन्छ हुँदैन भनेर खिच्नको लागि क्यामेरा समेत लिएर जानुभयो, क्यामेरा टर्च होइन, आफूलाई चाहिने सामग्रीहरू बोकेर। र भर्खरका केटाहरू होइन, उनीहरूले अब जे देखे त्यही गर्ने त हो नि। त्यसरी उनीहरू त्यस भुतिया घरमा हाम फाल्नुभयो होइन, पर्खाल चढेर जानुभयो। पर्खाल चढेर गइसकेपछि त्यस दरबार चाहिँ नभन्दै अब त्यो दरबार त बाहिरबाट त यसै नै भुतिया देखिन्थ्यो होइन, अब भित्र छिरेपछि झन् हन्टेड देखिन थाल्यो क्या, झार पलाएको, अँध्यारो सुनसान कालो। र त्यही ग्रुपमा एकजना साथी चाहिँ अलिकति यो भगवान्प्रति विश्वास राख्ने, भूत प्रेतप्रति पनि अलिकति विश्वास राख्ने, तर यो केटाहरूको अब हुलमा गइसकेपछि चाहिँ अलिकति आँट पनि आएछ, जाउँ भने चाहिँ उसले चाहिँ रोकिरहेको थियो होइन, अब नजाउँ हामी यस्तो कुरा नगरौँ भन्दा भन्दा पनि त डर छेर्वा भनेर अब भनिहाल्छन् नि केटाहरूले, एक न एकजनाले उडाउने भएपछि त आफूलाई निडर साबित गर्नको लागि भए पनि उनीहरू त्यसभित्र गएछन्। र गएर उनीहरू त्यस आँगनमा बसेर मस्त रङ्गोली होइन, होली सोली मजाले मनाएर विभिन्न कलरहरू खेल्न थालेछन्। अनि एकजनालाई के आइडिया आएछ भन्दाखेरि यहाँ मात्र के खेल्ने, माथि छतमा नै जाउँ, छतमा पनि खेलिदिउँ होइन, भिडियो बनाउँदै जाउँ भनेर एकजनाले भनेछ। अब उज्यालोको समयमा सायद उनीहरूलाई अब डर लाग्ने कुरो पनि भएन होइन, प्रायः जसो कसैलाई पनि उज्यालोमा डर त लाग्दैन नि त, त्यही भएर उनीहरू ल जाउँ भनेर सबैजना भित्र छिरेछन्। अब सबैजनाले अब आफ्नो आफ्नो तर्फबाट मोबाइल झिकेर विभिन्न कोठाहरू यो भुतिया जङ्गल भन्दै भ्लग बनाउन थाले।
र भित्र जाने बेलामा माथिल्लो तल्लामा उनीहरू सबैजना पुगे र माथिल्लो तल्ला पुगिसकेपछि चाहिँ उनीहरूले त्यहाँ कोही कुदेको जस्तो हुन्छ नि। अब पुरानो दरबार भने चाहिँ पहिलाको माटोको दरबार होइन, अब काठका फ्लोरहरू हुन्छ नि त, त्यसमा कोही कुदेको जस्तो आवाज सुनेछन् क्या। उनीहरूलाई के लागेछ भन्दाखेरि उनीहरू बाहेक अरू कोही पनि त्यहाँनिर आए, त्यसलाई समाऊ भनेर त्यस आवाजतर्फ सबैजना केटाहरू लागेछन्। अनि त्यो जुन दौडेको आवाज माथि गएर एउटा कोठामा स्वाट्ट छिरेको जस्तो उनीहरूलाई भान भयो। सबैजना त्यही कोठामा लस्करै कुदेर छिरे। जब उनीहरू त्यो कोठाभित्र छिरे, त्यहाँ अचानक त्यो कोठाको ढोकाहरू एक्कासी आफै बन्द भयो क्या र अँध्यारो भयो कोठा। त्यसपछि चाहिँ उनीहरू पाँचैजना त्यस ढोका अब ढकढकाउन थाले होइन। अब ढकढकाउन थाले, खोल्ने मान्छे कोही छैन। अचानक ढोका लाग्यो, सबैलाई डर लाग्यो। अब अचानक झ्याप्प अब कसैलाई भेटाउन जान्छु भनिरहेछ, तर भित्र जाने बित्तिकै ढोका ड्याममा लाग्ने बित्तिकै त अब तर्सिने भइहाले भर्खरको केटाहरू फेरि है। त्यसपछि चाहिँ एकजना साथीलाई चाहिँ कसैले एउटा अदृश्य चिजले तानेको अनुभव भएछ क्या। त्यो साथीले चाहिँ मलाई कसैले ताने यार, मलाई बचा भन्न थालेछ। अँध्यारोमा उनीहरूले आफ्नो हत्तनपत्त मोबाइल झिकेर होइन लाइट बाल्ने कोसिस पनि गरे, तर मोबाइल त चलेन कसैको पनि, कसैले ताने जस्तो। र उनीहरूले एउटा यस्तो शब्द सुने, त्यहाँनिर एउटा यस्तो एउटा बच्चीको आवाज सुने क्या। त्यो आवाजले के भन्दै थियो भन्दाखेरि म पनि खेल्न आऊँ भनेर। जब यो आवाज सुने नि, म पनि खेल्न आऊँ भनेपछि त अब सबैजनाको अंश, अब यो चाहिँ त्यही बच्चीको आत्मा यो कोठामा चाहिँ भड्केकै रहेछ भन्ने कन्फर्म भयो। अब कसरी हुन्छ त ज्यान बचाउनतिर उनीहरू लागिरहेको थिए। तर जुन एउटा साथी जो भूत प्रेत अनि भगवान्प्रति अलिकति विश्वास राख्ने मान्छे थियो नि, उसले चाहिँ हनुमान चालिसे जानेको रहेछ क्या। हत्तनपत्त ऊ आफ्नो अनुसार चाहिँ हनुमान चालिसे पढ्न थाल्यो होइन, गुटुङ टुटुङ अब जे आउँछ उनीहरूले पढ्न थालेछ। त्यो पढ्न साथ अचानक बिस्तारै त्यो ढोका पनि खुल्लिएछ होइन। तर सबैजना त्यो मलबाट यसरी भागे कि होइन, अब त्यहाँबाट अब भागेन भने त उनीहरू त्यो ठाउँमा त बस्दै नबस्ने भए। एकदम दौडेर सबैजना त्यस ठाउँबाट अब यो यस्तो प्रुफ गर्नतिर चाहिँ लाग्नु हुन्न रहेछ भन्ने एउटा पाठ पनि सिकेको थिए केटाहरूले होइन। उनीहरू त्यहाँबाट भागे, घर गए र नुहाइधुवाइ गरे त्यस दिन होइन। अनि होलीको माहौलमा र त्यो डर लाग्ने मुभमेन्ट उनीहरूले कहिले पनि बिर्सन नसक्ने भयो क्या। तर त्यस दिन उनीहरू राम्ररी नै घर पुगे, खानासाना खाए, सुते। र भोलि बिहान बिहान एकजना साथी बिहान उठ्यो है, र उसले के देख्यो भन्दाखेरि उसको ढाडमा चाहिँ कसैले चाहिँ ड्याममा अब हामीले हातले हानेको हुन्छ नि जस्तो फिल भएछ क्या, मतलब डाम छ, हातको प्रिन्ट होइन ढाडमा छ जस्तो फिल भएछ। र उसले चाहिँ घरमा त्यो के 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 भएको छ मेरो ढाडमा, कसैले पिटेको जस्तो मलाई पोलिरहेछ होइन, एकचोटि हेरिदिनु भन्दाखेरि चाहिँ त्यहाँ 5 औँलाको डाम जुन चाहिँ रङ्गीचङ्गी कलरका क्या र साना औँलाहरूका डाम उसको ढाडमा देखियो क्या। त्यो उसको मात्रै होइन, जो 5जना त्यस भुतिया घरमा गएको थिए नि ती सबै साथीको ढाडमा चाहिँ त्यही डाम थियो क्या, कलरसहितको। एउटा यस्तो घटना पनि होइन, भूत प्रेतलाई अलिकति नमान्दाखेरि चाहिँ अब अलौकिक कुराहरूले चाहिँ त्यसरी नै तर्साउने नै गर्दा रहेछन् भन्ने कुरो।
भनेपछि तपाईँको चाहिँ हातको डाम रङको डाम हो कि तपाईँको त्यो हातले हान्दाखेरि चाहिँ त्यो डाम बस्छ नि, सुम्ला डाम जस्तो पोल्ने भनेपछि त अभियसली नै तपाईँको सुम्ला डाम जस्तो थियो होइन। तर तपाईँले त्यो जतिखेर भन्नुभयो कलरकै डाम हो कि तपाईँको हातको मात्र डाम त्यो प्रिन्ट बसेको चाहिँ?
डाम चाहिँ कलरकै डाम है, त्यो होली खेल्ने जस्तो अब हामीले खेलेर तपाईँको जिउमा मैले हात राखेँ भने जसरी कलरको डाम हुन्छ नि त्यस्तै डाम।
हजुर, हो,
तर त्यस ठाउँमा डाम भएको ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ त्यो अनुभव हुने कि कसैले पिटेको जस्तो पोलेको जस्तो, तर त्यस्तो ऊ छाप चाहिँ होइन, सुम्ला चाहिँ होइन, जस त्यो कलर राखेको ठाउँ चाहिँ पोल्ने होइन, तर डाम चाहिँ कलरको क्या।
सुम्लै भयो। कलरकै ढाम भनेपछि त्यहाँदेखि चाहिँ उनीहरूलाई चाहिँ अब यो चिज चाहिँ विश्वास लाग्यो कि
गाउँलेहरूले भनेको कुरा चाहिँ साँचो रहेछ होइन। अब उनीहरूले चाहिँ अब गाउँलेलाई चाहिँ होइन देखाउँछु, गाउँलेहरूले चाहिँ गफै दियो यो हावा कुरा गरिरहेछ होइन, यस्तो हुँदैन भन्ने अब त्यो कुरालाई तोड्नको लागि जाँदाखेरि अब आफ्नै ढाडमा अब पाँचजना डाम
भनेपछि यो घटनामा चाहिँ म त्यही त म के भन्ने गर्छु भने मान्छेहरूलाई होइन, तपाईँको एउटा भनाइ छ क्या तपाईँको, सबैलाई विश्वास गर्नु चाहिँ एकदमै खतरनाक हुन्छ होइन, जोखिमपूर्ण हुन्छ, तर कसैलाई पनि विश्वास नगर्नु चाहिँ हुन्छ नि झनै जोखिमपूर्ण हुन्छ अरे क्या होइन।
अनि पक्कै पनि।
केही चिजमा पनि कसैमा पनि विश्वास नगर्नु चाहिँ झन् जोखिमपूर्ण हुनसक्छ अरे क्या। हामी चाहिँ तपाईँको एडभेन्चर भन्छौँ, विभिन्न ठाउँहरूमा जान्छौँ होइन, हरेक ठाउँले चाहिँ आफ्नो गर्वमा चाहिँ एउटा रहस्य बोकेर बसेको हुन्छ क्या। त्यो रहस्य चाहिँ तपाईँको होइन कतिजनाले चाहिँ भोगेर थाहा पाउँछ, कतिजनाले सुनेर थाहा पाउँछ। र हामी तपाईँको चाहिँ के छ भने हाम्रो जीवन भनेको चाहिँ यति छोटो छ कि हामीले चाहिँ सबै चिज भोगेर मात्र हुन्छ नि थाहा पाउन चाहिँ हुन्छ नि सक्दैनौँ क्या। जीवन नै छोटो छ नि त सबै चिज भोग्नलाई। कतिपय कुराहरू चाहिँ अरूको मुखबाट सुनेर अरूले अनुभव गरेको कुरालाई पनि हामीले चाहिँ पत्याउनु पर्छ जस्तो लाग्छ होइन। धेरैजनाले चाहिँ अब भूत पनि हुँदैन भगवान् पनि हुँदैन भनेर कुरा गर्नुहुन्छ होला, भूत होला भगवान् होला आफ्नो ठाउँमा छ, होला नहोला आफ्नो ठाउँमा छ, तर एउटा एनर्जी चाहिँ सधैँ तपाईँको रहिरहन्छ कि एउटा एनर्जी चाहिँ हुन्छ। त्यो एनर्जी सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ। र त्यस्तो एनर्जीलाई चाहिँ विश्वास नगर्दाखेरि चाहिँ एउटा केटाको जमातले चाहिँ भोग्नु परेको एकदमै डरलाग्दो घटना जुन हजुरले सुनाउनु भयो, जुन होलीकै विषयमा थियो। र त्यसपछि हामीले अगाडिको घटनामा सुन्यौँ जहाँ चाहिँ एउटा दहमा घटेको घटना थियो। यी दुईवटा घटनाहरू चाहिँ आजको एपिसोडमा हामीले सुन्यौँ साथीहरू। हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने, अलौकिक घटनाहरू छन् भने र तपाईँले सुनेका एकदमै फरक किसिमका घटनाहरू छन् भने हामीलाई हजुरहरूले पठाउन सक्नुहुनेछ। हामीले हाम्रो लिङ्क डिस्क्रिप्सनमा दिएका छौँ, मेल गर्न सक्नुहुनेछ हजुरले आफ्ना घटनाहरू। र आजको हाम्रो घटना कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यदि मन पऱ्यो भने लाइक र सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै डरलाग्दा अलौकिक घटनाहरू लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।